विश्वकपबारे कप्तान रोहित, ब्याटिङका लागि पिच असहज भयो, हामीलाई नाइट गेमको बानी थिएन। आदरणीय दर्शकहरू नमस्कार, तपाईहरुमाझ फेरि पनि उपस्थित भइसकेको छु म सुमन बमजन। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने हाम्रो सुनौलो नेपाल न्युज युट्युब च्यानललाई सब्स्क्राइब गरेर नजिकै आउने घन्टीलाई प्रेस गरेर हामीसँगै जोडिदिनुहोला। ढिला नगरिकन आजको भिडियोलाई सुरुवात गर्न अनुमति चाहन्छु। नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान रोहित कुमार पौडेलले अमेरिकाका वेस्ट इन्डिजमा ब्याटिङ पिच असहज भएको बताउनु भएको छ। नवौं संस्करणको टी20 विश्वकपमा सहभागी भएर स्वदेश फर्किएपछि बिहिबार आयोजित पत्रकार सम्मेलनमा बोल्दै उनले ब्याटिङका लागि पिच असहज भएको र आफूलाई नाइट गेम खेल्ने बानी नपरेको अनुभव बाँडेका हुन्। उनले भने, पहिलो गेममा पनि त्यत्तिकै कन्फिडेन्ट नै थियो। हामीमा एक्सपिरियन्स भन्दा त्यहाँको सर्फेस नै ब्याटिङका लागि च्यालेन्जिङ थियो। हरेक खेलमा हाम्रो स्कोर कसैले गर्न सकिरहेको थिएनन्। हामीलाई नाइट गेमको बानी पनि थिएन। टी20 खेलहरू राति मात्र हुन्छन्। हामीले त्यसरी खेलेका थिएनौं। नाइट गेमको महत्त्वपूर्ण रोल खेलेको जस्तो छ। उनले दक्षिण अफ्रिकासँगको खेलमा भने ब्याटिङ युनिटको केही कमजोरी भएको स्वीकारे। खेलाडीलाई इङ्गित गरी गाली नगरिदिन क्रिकेट समर्थकहरूलाई उनको आग्रह रहेको छ। आफ्नो यात्रा समूह चरणमै टुङ्ग्याएको नेपाली राष्ट्रिय क्रिकेट टोली बिहिबार स्वदेश फर्किएको थियो। दुई समूहमध्ये पहिलो समूह आज बिहान 1 बजे नेपाल अवतरण गरेको भने अर्को समूह बिहान 10 बजे आइपुगेको हो। आदरणीय दर्शकहरू, हजुरलाई यस विषयप्रति के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेको सल्लाह सुझाव र प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै हामी यस नयाँ नयाँ न्युजको साथमा तपाईँहरूमा फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त, नमस्ते, जय नेपाल।